안녕하세요 여러분들। चाहे कोरियन किताब बदलियोस् या कोरिया नै किन नबदलियोस्, ग्रामर जताको पनि एउटै हुन्छ। त्यसैले कोरियन भाषामा हामीले इपिएस पास गर्नको लागि चाहिँ हामीले पढ्नुपर्ने 70 ग्रामर, 70वटा एडभान्स ग्रामर तपाईहरुको लागि लिएर आएको छु। एकदमै भिडियोलाई स्किप नगरिकन तपाईले 70वटा ग्रामर के के हुन् त ध्यान दिएर हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले सबै 70वटा ग्रामरको एक एक पोइन्ट पोइन्ट वाइज भनिदिनेछु। आउने दिनमा, आगामी दिनहरूमा चाहिँ मैले एक एक ग्रामरको व्याख्या गरेर कसरी प्रयोग हुन्छ त्यो गर्ने र त्यसपछि चाहिँ यो दुईटा ग्रामरको के फरक छ त तुलनात्मक भिडियो फिग्यो पनि लिएर आउनेछु आगामी दिनहरूमा चाहिँ। त्यसैले अहिले चाहिँ तपाईले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म चाहिँ भिडियोतर्फ सिधै लागेँ है त। ल, 70वटा कोरियन ग्रामर मध्ये जसमा 1 नम्बर ग्रामरमा छ भिएसटी प्लस र उर। क्रियामा यदि र उर लागेर आएको छ भनेपछि त्यो ग्रामरलाई चाहिँ हामीले धातु प्लस न भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है त। जस्तै खानु छ भनेपछि खानुको यो ग्रामर लाग्यो भनेपछि खान भन्ने कुरा हुन्छ है त। अब यसको यो ग्रामर कुन अवस्थामा प्रयोग हुन्छ, कसरी प्रयोग हुन्छ, यो ग्रामरसँग कुन ग्रामर मिल्छ त भन्ने कुरा चाहिँ हामी आगामी दिनहरूमा फिग्यो गरेर एकदम क्लियरिटी, तपाईले यदि बुझेन भनेपछि तपाईले कमेन्टमा गाली दिएर जाँदा पनि हुन्छ है त। ल, 2 नम्बरको ग्रामरमा छ भिएसटी प्लस रेगो उरेगो। भिएसटी प्लस रेगो उरेगो भनेको चाहिँ धातु प्लस ने विचारले भन्ने ग्रामर हुन्छ है त। 3 नम्बरमा छ भिएसटी प्लस गी उइ हेस भनेको चाहिँ धातु प्लस नको लागि अथवा नलागी भन्ने कुरा हुन्छ। 4 नम्बरको ग्रामरमा छ भिएसटी प्लस गो। भिएसटी प्लस गो भनेको धातु प्लस एर, र, अनि, साथै भन्ने कुरा दिन्छ। 5 नम्बर ग्रामरमा छ भिएसटी प्लस आस, अस, यस, ह्यस भनेको चाहिँ धातु प्लस एर भन्ने कुरा हुन्छ है त। ल, त्यसैगरी 6 नम्बर ग्रामरमा छ भिएसटी प्लस आया थोइदा, अया थोइदा, यया थोइदा, हेया थोइदा अथवा हादा, आया हादा, आया, अया, हया, हेयासँग हादा र थोइदा जुन लगाए पनि यसको अर्थ के आउँछ त भने धातु प्लस नु पर्छ अथवा नु पर्ने हुनु। 7 नम्बर ग्रामरमा छ भिएसटी प्लस निक्का उनिक्का। भिएसटी प्लस निक्का उनिक्का नाउन छ भनेपछि निक्का इनिक्काको प्रयोग गर्नुपर्ने हुन्छ है त। यदि भिएसटी धातुसँग छ भनेपछि हामीले उको प्रयोग गर्ने, नामसँग छ भनेपछि ईको प्रयोग गर्ने है त। जसको अर्थ चाहिँ धातुसँग एकाले, एको कारणले अथवा कारणले भन्ने हुन्छ भनेपछि नाउनसँग छ भनेपछि भएकाले भन्ने कुरा हुन्छ है त। अनि 8 नम्बर ग्रामरमा छ भिएसटी प्लस लसु इत्ता उल्सु इत्ता भनेको चाहिँ कुनै क्षमतासँग सम्बन्धित भएको धातु प्लस नसक्नु अथवा खान सक्नु, जान सक्नु भन्ने कुरा है त। 9 नम्बर ग्रामरमा छ भिएसटी प्लस लसु अप्ता भनेको चाहिँ केही गर्ने क्षमता छैन भनेपछि यसको ग्रामर प्रयोग गरिन्छ, जसको नेपाली मिनिङ छ धातु प्लस नसक्नु अर्थात् नसक्नु भन्ने कुरा है त। ल, त्यसपछि 10 नम्बरको ग्रामरमा छ भिएसटी प्लस दागा। भिएसटी प्लस दागा भनेको चाहिँ धातु प्लस दै गर्दा, दाखेरी, दुईवटा काम सँगसँगै गर्दाखेरि हामीले यो ग्रामरको प्रयोग गरिन्छ। 11 नम्बरमा छ भिएसटी प्लस मेन्स वुमेन्स भनेको चाहिँ दै गर्दा। भिएसटी प्लस मेन्स वुमेन्स भनेको दै गर्दा, यो पनि दुईवटा कामलाई सँगसँगै गर्दाखेरि यो दुईटाको फिग्यो म लिएर आउनेछु। 12 नम्बरको ग्रामरमा छ नाउन प्लस दुन्जी इदुन्जी भनेको चाहिँ नाम प्लस भए तापनि भन्ने कुरा है त। ल, 12 पछि 13 नम्बरको ग्रामरमा छ भिएसटी प्लस जिमान अथवा नाउन प्लस इजिमान हो भनेपछि यसको मिनिङ हुन्छ भए तापनि, धातु प्लस एता पनि, नाम प्लस भए तापनि। अहिले तपाईहरूले मिनिङ मात्रै याद गर्यो भने पनि पुग्छ है त। 14 नम्बरको ग्रामरमा छ भिएसटी प्लस लते उल्ते नाउन प्लस ते भनेको चाहिँ धातु प्लस लते उल्ते भनेको चाहिँ धातु प्लस ने बेला हुन्छ। यदि नाउनसँग ते मात्र आयो भनेपछि त्यो अवस्थामा चाहिँ नाम प्लस मा अथवा बेलामा भन्ने हुन्छ है त। ल, 15 नम्बरको ग्रामरमा छ भिएसटी प्लस नुनदोङ भनेको चाहिँ नुङदोङ आन भनेको चाहिँ नुन दोङ आन भनेको चाहिँ भिएसटी प्लस नुन दोङ आन भनेको चाहिँ ने अवधि। धातु भिएसटी प्लस नुन भनेको चाहिँ धातु प्लस ने भयो, दोङान भनेको चाहिँ अवधि भयो है त। ल 16 नम्बरको ग्रामरमा छ भिएसटी प्लस मेन्स वुमेन्स भनेको चाहिँ धातु प्लस यो भने, हो भने, छ भने। ल 17 नम्बर ग्रामरमा छ भिएसटी प्लस मेन्स वुमेन्स भनेको चाहिँ भिएसटी मेन वुमेन भनेको चाहिँ धातु प्लस यो हो भने, ने हो भने, ने विचार छ भने। त्यसपछि 18 नम्बर ग्रामरमा छ फङ्सनल नाउन, फङ्सन नाउनमा छ छुङइदा है त। छुङइदा भनेको चाहिँ कार्यात्मक नाउन प्लस ने कुरा भइरहेको हुनु भन्ने अर्थ दिन्छ। 19 नम्बरको ग्रामरमा छ नाउन प्लस छुङेस भनेको चाहिँ नाम प्लस मध्येमा भन्ने हुन्छ है त, नाम प्लस मध्येमा। 12 नम्बरको सरी 20 नम्बरको ग्रामरमा छ भिएसटी प्लस लगत खत्ता उलगत खत्ता भने जस्तै लगत खत्ता अथवा लगत खत्ता भने पनि भयो, लगत खाछियो, खाछियोलाई के भन्ने त खाछियो भन्ने है त। लगत खाछियो भनेको चाहिँ धातु प्लस ला जस्तो हुनु छ। यो ग्रामर भनेको सबै एउटै ग्रामर हो, अलिकति मात्र फरक छ, त्यसको फिगर लिएर आउनेछु। भिएसटी प्लस नुनगत खाछायो, नुनगत खाछायो भनेको धातु प्लस ई रहेको जस्तो छ। 22 नम्बरमा भिएसटी प्लस नुनगत उनगत खाछायो भनेको चाहिँ धातु प्लस एको जस्तो छ। त्यसपछि मेङसा प्लस इनगत खाछायो, इनगत खाछायो भनेको चाहिँ नाम प्लस जस्तो छ भन्ने कुरा भयो। 24 नम्बरकोमा छ समय प्लस मादा, समय सूचक भने नाउन प्लस मादा, समय सूचक भने नाउन, यदि समय सूचक भनेको चाहिँ टाइम, टाइम सूचक शब्दहरू, सिगान, सिगान सूचक शब्दहरूसँग मादा अथवा सिगान मेङसा, यो समय, यो त के समय शब्द अथवा सिगान शब्द, यो दुईटा भनेको कुरा एउटै भयो है त। भनेपछि यो अवस्थामा चाहिँ के लाग्छ भनेपछि समय शब्द र सिगान मेङसा भनेको कुरा एउटै हो, केही फरक भएन। त प्रत्येक भने पछि भन्ने कुरा हुन्छ के। समय शब्दको पछाडि आयो भनेपछि यो मादा आयो भनेपछि प्रत्येक पर समय वा समय पछि, प्रत्येक, प्रत्येक आइतबार, प्रत्येक सोमबार भन्ने कुरा भयो। सिगान आयो भनेपछि समय सूचक नाम जस्तै हप्तान्तै पछि, मङ्गल, हप्तान्तै पछि, महिनै पछि भन्ने कुरा जस्तो भयो है त। ल 24 पछि अब हामी 25मा गयौँ। 25मा छ भिएसटी प्लस आदो, अदो, यदो, ह्यदो भनेको चाहिँ धातु प्लस यता पनि यदि नाउनसँग छ भनेपछि रादो अथवा इरादो भन्ने हुन्छ है त। रादो अथवा इरादो, नामसँग चाहिँ रादो अथवा इरादो भनेको चाहिँ नाम प्लस भए तापनि, नाम प्लस भए तापनि। त्यो 26मा छ भिएसटी प्लस दरादो, यो दरादो भनेको पनि भए तापनि अथवा यता पनि, राम सरी खाए तापनि भने जस्तै भयो है, यता पनि भन्दा पनि यता पनि। 27मा भिएसटी प्लस नेयो भनेको चाहिँ धातु प्लस रहेछ नि भन्ने कुरा भयो है त। 28 नम्बरमा छ भिएसटी प्लस नुङ्गुङ्यो, नुङ्गुङ्यो एडभर्बसँग चाहिँ यो विशेषण धातुसँग चाहिँ खुयो, खुयो अथवा गुन्यो, गुन्यो अथवा खुन्यो, नाउनसँग यी खुन्यो अथवा खुन्यो अथवा यी खुन्यो। यो तिनटै ग्रामर एउटै हो, अलिकति मात्र फरक छ, त्यो फरक हामी पछि पढ्नेछौँ। यो तिनटैको मिनिङ मैले यहाँ लेखिदिएको छु, हेर्नु त्यो भिएसटी प्लस नुङ्गुन्यो, भिएसटी प्लस नुङ्गुन्यो भनेको धातु प्लस रहेछ नि, छ नि, हो नि भयो। यो एडभर्बसँग गुन्यो लागेको छ, गुन्यो खुन्यो लागेको छ भनेपछि विशेषण धातु प्लस रहेछ नि, छ नि, हो नि। नाउनसँग चाहिँ गुन्यो इगुन्यो भनेको चाहिँ रहेछ नि, छ नि, हो नि भन्ने कुरा भयो है त। र 29 नम्बरको ग्रामरमा छ भिएसटी प्लस गिदो आधा, गिदो आधा भनेको चाहिँ धातु प्लस ने पनि गर्नु, धातु प्लस ने पनि गर्नु, धातु प्लस गिदो हाम्नेदा भनेको चाहिँ धातु प्लस ने पनि गर्छु भन्ने कुरा भयो है त। 30 नम्बरको ग्रामरमा छ भिएसटी प्लस लथेनिका उल्थेनिका भनेको चाहिँ धातु प्लस ने भएकाले भन्ने कुरा भयो है। ल 31 नम्बरमा छ भिएसटी प्लस नुन दकमुने उन दकमुने भनेको चाहिँ धातु प्लस एको कृपाले, एको कारणले भन्ने कुरा भयो। एको कारणले, एको गर्दाले, एको आभारीले भन्ने कुरा। अनि नाउन प्लस दकबुने, नाउन प्लस तकपुने, नाउन प्लस तकपुने भनेको चाहिँ नाम प्लस को कृपाले, को आभारीले भनेको चाहिँ पोजिटिभ कुराहरूमा लाग्छ। 32मा छ भिएसटी प्लस गितेमुने नाउन प्लस तेमुने भनेको चाहिँ धातु प्लस एको कारणले, नाउन प्लस को कारणले भनेको चाहिँ पोजिटिभमा पनि लाग्न सक्छ, नेगेटिभ कुरामा पनि लाग्न सक्छ। 33 नम्बरमा छ भिएसटी प्लस गिरो आधा भनेको धातु प्लस ने निदो गर्नु। यहाँ हेर्नु है त, भिएसटी प्लस गिदो आधा, भिएसटी प्लस गिरो आधा सुन्दा उस्तो जस्तो लाग्छ तर धेरै फरक छ है त। गिदो आधा भने, गिरो आधा भनेको चाहिँ निदो गर्नु। 34 नम्बरमा छ भिएसटी प्लस लका फदा उल्का फादा भनेको चाहिँ धातु प्लस ला जस्तो शङ्का लाग्नु, शङ्का लाग्नु। ल 35 नम्बरमा छ भिएसटी प्लस लपन हादा उल्पन हादा भनेको चाहिँ यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ लगभग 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 प्लस क्रिया, क्रिया भन्दा धातु प्लस एको हुनु भनेको चाहिँ जस्तै खानुको छ नि, झन्डै खाएको हुनु, झन्डै अथवा लगभग लगभग खाएको छु भनेर जस्तो, लगभग लगभग खाएको छु जस्तै कि लगभग नजिक नजिकको कुरालाई डिटेलमा पढ्नेछौँ, टेन्सन नलिनु होला। अहिले चाहिँ तपाईँले यत्तिकै हेडिङ पनि याद गर्यो भने चाहिँ 90% तपाईँले बुझ्नुहुन्छ है त। 36 नम्बरमा छ भिएसटी प्लस न जग इत्ता उन जग इत्ता, न उन जग इत्ता, भिएसटी भोल एन्डिङ कन्सोनेन्ट एन्डिङ। जग इत्ता भनेको चाहिँ केही कुरा गरेको अनुभव हुनु, धातु प्लस एको अनुभव हुनु। अनि त्यस्तै 37मा छ भिएसटी प्लस नुनजक अप्ता भने, अप्ता भन्ने बित्तिकै छैन भन्ने कुरा कि अनुभव गरेको छैन, धातु प्लस एको अनुभव नहुनु। 38मा छ भिएसटी अथवा एडभर्ब, एडभर्ब भिएसटीमा चाहिँ आजिदा, अजिदा, यजिदा, ह्यजिदा लाग्यो भनेपछि विशेषण धातु प्लस दै जानु भन्ने अर्थ आउँछ है त। 29 नम्बरमा छ, सोरी 39 नम्बरमा छ भिएसटी प्लस गोजा आधा भनेको चाहिँ धातु प्लस नचाहनु, नचाहनु भनेको चाहिँ नेगेटिभ होइन है, खान चाहनु, जान चाहनु, सुत्न चाहनु भने जस्तै भयो है त। ल अनि यहाँ भिएसटी प्लस जामाजा अथवा भिएसटी प्लस जा भन्ने कुरा एउटै हो है त। भिएसटी प्लस जामाजा, भिएसटी प्लस जा भनेको चाहिँ धातु प्लस ने बित्तिकै भन्ने कुरा हुन्छ है त। ल 41मा छ भिएसटी प्लस दुङ्गा, भिएसटी प्लस दुङ्गा भनेको चाहिँ धातु प्लस ने पो हो कि, धातु प्लस ने पो हो कि, जाने पो हो कि, सुतेको हो कि, सुत्ने पो हो कि भन्ने डिटेलमै पढ्ने छौँ, टेन्सन नलिनु होला। 42 नम्बरमा छ भिएसटी प्लस नुरागो भनेको चाहिँ धातु प्लस एकाले नु परेकाले। 43मा छ भिएसटी प्लस नुन फारामे भनेको चाहिँ धातु प्लस एकाले एको कारणले। 44मा छ भिएसटी प्लस दनी, भिएसटी प्लस दनी भनेको चाहिँ धातु प्लस एकोले अहिले एकाले तर, अहिले एकाले तर। ल 45मा छ भिएसटी प्लस दन, भिएसटी प्लस दन भनेको चाहिँ धातु प्लस नबानी परेको। 46मा छ भिएसटी प्लस आत अत दन भनेको धातु प्लस नबानी परेको, दुइटै एउटै हो तर फरक अलिकति मात्रै छ। 47मा छ भिएसटी प्लस नदानी उन्दानी भनेको चाहिँ धातु प्लस एकाले ओहो भन्ने कुरा भयो। 48मा छ भिएसटी प्लस लसुरोक र उल्सुरोक भनेको चाहिँ जति प्लस धातु त्यति भनेको जति खायो त्यति मजा आउँछ भने जस्तै, जति सुत्यो त्यति आनन्द आउँछ, जति पढ्यो त्यति आउँछ भन्दाखेरि यो ग्रामर प्रयोग गरिन्छ। त्यसपछि 49मा छ, 49 भिएसटी प्लस दरा दरा गयो, भिएसटी प्लस थरा गयो भनेको चाहिँ धातु प्लस रहेछ नि, रहेको छ नि भन्ने कुरा भयो। 50 नम्बरमा भिएसटी प्लस नन्छिरो अथवा उन्छिरो भन्ने पनि भयो, भिएसटी प्लस नन्छी अथवा उन्छी दुइटै ग्रामर एउटै हो, केही फरक भएन, अर्थ आउने एउटै, यो छोटकरीमा यो अलि लङ करीमा भयो है त। धातु प्लस एको अवस्थामा भन्ने कुरा भयो। अनि 51 नम्बरमा छ भिएसटी प्लस खिल्ले, भिएसटी प्लस खिल्ले नाउन प्लस इखिल्ले भनेको चाहिँ धातु प्लस एकाले नाम प्लस भएकाले। अनि 52 नम्बरमा छ भिएसटी प्लस जियो, भिएसटीसँग यदि भर्बहरू क्रियाहरूसँग हामीले जियोको प्रयोग गर्ने, नाउनसँग पनि लाग्छ, नामसँग लागेको अवस्थामा हामीले इजियो थप्ने है त, इजियो। यो अवस्थामा चाहिँ के हुन्छ भनेपछि दुईटैको अर्थ चाहिँ एउटै आउँछ, धातु प्लस अथवा नाम प्लस होइन त, हो होइन त भन्ने कुरा भयो। अनि 53मा छ यो एक्जेक्टिभ भर्ब भिएसटी भर्बहरूमा चाहिँ चानायो अथवा यो त जानायो, चानायो, छानायो भन्ने कुरा जे पनि भयो, जानायो अथवा नाउनसँग चाहिँ इजानायो, इजान आयो, इचानायो भन्ने चाहिँ यो चाहिँ के हो त धातु प्लस छ नि, हो नि अथवा दुईटै नाउनसँग पनि एउटै अर्थ आयो, भिएसटीसँग पनि एउटै अर्थ आयो। अनि 54मा छ भिएसटी प्लस खदुन्यो, भिएसटी प्लस खदुन्यो भनेको चाहिँ धातु प्लस एकोले हो, एकोले हो, धातु प्लस एकोले हो अथवा एकोले हो, दुईटै एउटै हो, फरक के भन्नु दुईटै लेखिएको छ, फरक के पनि भएन, धातु प्लस एकोले हो भन्ने कुरा। 55 नम्बरमा छ भिएसटी प्लस आनोत्था, अनोत्था, यनोत्था, यनोत्था भनेको चाहिँ धातु प्लस ई राख्नु, धातु प्लस ई राख्नु। सरी यहाँ मैले केही मिस्टेक भएर रहेछ, फेरि मैले 55 पछि 56 सोचेँ के मिस्टेक भएर टेन्सन भएन, त्यो सच्याइहाल्छु म। 56मा छ भिएसटी प्लस दोहोरो खादा भनेको चाहिँ धातु प्लस ने गरी गर्नु, धातु प्लस ने गरी गर्नु भयो, धातु प्लस ने गरी गर्नु। 57मा छ भिएसटी प्लस चिना जिआन थोरो खादा भनेको चाहिँ धातु प्लस न गरी, न प्लस न नेगेटिभ हो है, जिआन भनेको बित्तिकै नेगेटिभ बुझ्ने, धातु प्लस न प्लस यहाँनिर अब आउँछ हाम्रो जे न प्लस ने गरी गर्नु, त्यो भयो। भिएसटी प्लस जिआन थोरो छुसी धातु प्लस न ने गरी होसियार हुनु भन्ने कुरा भयो है त। 56, 57, 58, 59, हाम्रो 59मा रहेको छ भिएसटी प्लस नुनगत छुङ्यो हादा भनेको चाहिँ धातु प्लस ने कुरा महत्त्वपूर्ण हुनु है त। 60मा रहेको छ भिएसटी प्लस सी उसी, सी उसी भनेको चाहिँ यी बक्सिनुहोस् भनेको चाहिँ कुनै धातुलाई शिष्टाचारमा लाग्दाखेरि चाहिँ, कुनै क्रियालाई शिष्टाचारमा लाग्दाखेरि यो प्रयोग हुन्छ है त। 60 भयो है त यो चाहिँ। अब 60 पछि मैले यहाँ मिस्टेक भएको छ, तपाईँहरू आफै बुझ्नु होला, नम्बरले फरक पर्नेवाला केही पनि छैन, हामीले सिधै यहाँको बुझ्नु पर्यो है त। ल 61, यो के हो त 61 हो, 62, 63, 64, 65 जति हुन्छ बुझ्नु हो तपाईँले। मैले अहिले यहाँनिर कन्फ्युजन नहोस् भने तपाईँलाई 56 नै भन्छु है त। ल 56मा रहेको छ भिएसटी प्लस नुङ्गे अतयो, नुङ्गे अतयो भने चाहिँ धातु प्लस दा कस्तो होला भन्ने सोद्धाखेरि चाहिँ। अनि 57मा छ भिएसटी प्लस नुनगेत अथवा भिएसटी प्लस नुनगे भनेको एउटै कुरा हो, गेत अथवा गे दुईटै एउटै कुरा हो। यसको नेपाली मिनिङ हुन्छ धातु प्लस ने कुरा। 58मा रहेको छ भिएसटी प्लस गिसुप्ता गि अरप्ता भनेको चाहिँ धातु प्लस न सजिलो हुनु न गाह्रो हुनु, अथवा यो सिप्ता भनेको सजिलो हुनु, अरप्ता भनेको गाह्रो हुनु। 49मा रहेको छ एडभर्ब भिएसटीसँग चाहिँ आ फोइदा, अ फोइदा, य फोइदा, ह फोइदा भनेको चाहिँ विशेषण धातु प्लस ई देखिनु भन्ने कुरा भयो है त। ल 60 नम्बर ग्रामरमा छ भिएसटी प्लस मेन आन्थयो उमेन आन्थयो भनेको चाहिँ यो भने नहुनु, यो भने नहुनु, धातु प्लस यो भने नहुनु। अनि 61मा रहेको छ भिएसटी प्लस नु हुए उन हुए, नाउनसँग मात्र हामीले उहे मात्र गर्ने, हु हे, हु हे भिएसटी हो भनेपछि नुन हुए अथवा नहुए भनेको चाहिँ धातु प्लस ए पछिमा, नाम प्लस पछिमा। अनि 62मा छ भिएसटी प्लस गी छन् ए नाउन प्लस छन् ए भनेको चाहिँ धातु प्लस ए अघिमा अथवा नाम प्लस अघिमा। त्यसपछि हाम्रो 63मा छ भिएसटी प्लस गे थोइदा धातु प्लस ने हुनु, धातु प्लस ने हुनु। अनि 64मा छ नाउन प्लस देरो थेयो, तेरो भने पनि भयो, तेरो पनि भने पनि भयो। यो अवस्थामा नाउन प्लस नाम प्लस अनुसार, यी जस्तो गरी। 65 मा छ धातु प्लस नुन्जी आल्दा मोरुदा भनेको ने कुरा थाहा हुनु, ने कुरा थाहा नहुनु। 66 मा छ VST plus नुन्देयो। VST plus नुन्देयो भनेको चाहिँ धातु प्लस एको थियो, धातु प्लस एको थियो भन्दाखेरि भयो। अनि 67 मा छ यो एडभर्ब VST भनेको चाहिँ एडभर्ब यो विशेषण धातु प्लस गे भनेको चाहिँ विशेषण धातु प्लस ने गरी भन्ने भयो है त। त्यस्तै 68 मा रहेको छ VST plus नुन उन न भने फेनिदा। फेनिदा भनेको चाहिँ यो के ग्रामर हो भनेपछि धातु प्लस तिरको, खालको, जस्तो, सहज खालको हुनु भन्ने कुरा भयो। हामीले अहिले जति पनि ग्रामर पढ्यौँ, 60-70 वटा जति पनि हामी यति ग्रामर पढ्यो भने पनि हामी EPS Korean भाषा पास गर्न सक्छौँ हामी चाहिँ है त। अहिलेको लागि भिडियोमा यति नै। भिडियो अब डेली आउँछ, भिडियो दुई दुई दिनको ग्यापमा आउँछ भिडियो। मैले तपाईलाई सबै ग्रामरहरू एक एक गरेर तपाईलाई बुझाइदिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ तपाईले सब्स्क्राइब गरेर के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै धन्यवाद। 감사합니다।